देशभरिको यो बढ्दो घण्टीको जनलहर देखेर अत्तालिएकाहरूले अहिले आएर अब गएर के भन्ने, गाउँमा गएर गरिब जनताहरूका घर घरमा गएर अब गएर हामीले हामीलाई मत दिनुहोस्, हामी फेरि पनि देशलाई स्विजरल्यान्ड बनाउँछौँ, हामीले देशमा मेट्रो ट्रेन चलाउँछौँ, पानी जहाज चलाउँछौँ अथवा ग्यासको पाइपलाइन लिएर तपाईँको चुलामा ल्याएर जोडिदिन्छौँ भन्ने खालका यी काइते कुराहरू त अब जनताले विश्वास गर्दैनन्। यो भन्न त अब सुहाएन। त्यसले गर्दा अब भन्ने के त भन्दा अब भन्ने भनेको यो रासोपाले चाहिँ देश युक्रेन बनाउँछ, यी थाहा नपाएका यी चाहिँ नि बुङ्गा केटाहरूले गएर देश कसरी चलाउँछन् होइन। त्यसपछि गएर यस्ता यस्ता खालका कुराकानी गरेर अहिले यिनीहरूलाई मेन चाहिएको भनेको रासोपाको घोषणापत्र के हो, यिनीहरूको दर्शन र नीति के हो, बस अहिले यही कुरामा लागेका छन् जनता भजाउनका लागि होइन। आज 35 वर्ष 40 वर्षदेखि नियमित जसो 5-5 वर्षमा हुने चुनावमा यिनका सबैले ल्याएका दर्शन र यिनका घोषणा सभाले, घोषणापत्रले यिनले केले नापे अहिलेसम्म? ती घोषणापत्रमा के के लेखिएको थियो पुरा भयो भएन, यी कुरा कहिले खोजेको खोजेन जिन्दगीमा। अहिले बालुवामा सुन खोज्नेहरूले चाहिँ निहालेर खोजे चाहिँ अहिले घोषणापत्र मात्रै चाहिएको छ होइन। पहिला अहिले यतिका वर्षसम्म चुनाव गरेर कसले घोषणापत्र ल्याए, कतिले पुरा गरे भन्ने कुरा त जिन्दगीमा कहिल्यै आएन होस्। अहिले चाहिएको छ घोषणापत्र, अहिले चाहिएको छ दर्शन होइन। हिजोका दर्शन कहाँ गए? मार्क्सवाद, लेनिनवाद र माओवाद र चाहिँ समाजवाद कहाँ गए अहिलेसम्म? के गरे यी दर्शनले? यतातिर फर्किने कि नफर्किने? अझै पनि जनतालाई बेकुफ बनाउने र गएर यी सोझा खालका मान्छेलाई गएर अझै पनि भाँड्न सकिन्छ कि भनेर कसले के गर्यो? कुन मान्छे यहाँको होइन बाहिरको टुरिस्ट हो, कुन के हो वा होइन? अझै पनि यही मतीमा छौँ होइन हामी। बुढाखाडा त भने ल यिनीहरू सुध्रिने भएन, आफ्नो ठाउँमा छ। यी हिजो लागेका पार्टीमा लागेका त्यो पनि बुढाखाडा भनेर मैले यी अहिलेका सोझा खालका घरमा बसेकालाई चाहिँ नसम्झिनु, फेरि यी सबै अहिले बाठा भइसकेका छन्। तर पार्टीमा भएका बुढाखाडा जसले अहिलेसम्म बेकुफ बनाएर बसे यिनले त बुझेनन्। तर एउटा युवा जमात जो आज पनि एउटा यत्रो जेन्जीको ध्वस्त भएर आज जेन्जीहरूले यत्रो माग गरेर हिँडिरहँदा आज त्यही उमेर समूहको चाहिने युवाहरू समेत झोलो बोकेर यो र त्यो भन्दै घोषणापत्र के हो भन्दै हिँड्दा अलिकति शरम मान्नुपर्छ। हामी पनि हिँड्या हिजो कुनै ठाउँमा यति वर्षसम्म बेकुफ बनाए भएर हामीले आँखा खोलिसक्यौँ, अब तपाईँहरूले आँखा खोल्ने कि नखोल्ने? त्यसले गर्दा यस्ता चुतिया बनाएर यसरी बेकुफ बनाएर हिँड्ने खालमा काममा नलागौँ कोही पनि। अब जति यति गर्दै गइन्छ झन् जनताहरू झन् माथि चाहिँ नि एक कदम अगाडि बढ्दै राष्ट्रपतितिर लाग्ने क्रमहरू हुन्छ। यो भएकै यही तपाईँहरूको गतिविधिले गर्दा हो। त्यसले गर्दा यस्ता खालका काइते कुरामा नलागेर मुलुकलाई एउटा नयाँ दिशामा लाने तर्फमा बरु सबै एकचोटि लागौँ, परिवर्तनको पक्षमा एकचोटि सबैजना लागौँ, सबैजना लाएर परिवर्तनलाई हेरौँ। ठिक भए ठिक छ, ठिक नभए त तालाचाबी त फेरि पनि मतदाताको हातमा हुन्छ। त्यसले गर्दा यी कुराहरू बुझौँ, वाहियातको कुरामा लागेर यो र ऊ भएर जनता बेकुफ बनाउने काम नगरौँ। जय घण्टी।